नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको यो फेसबुक लाइभ पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो बसाई तपाईकै जीवनमा राशिफलले लिएर आएको संकेत र सम्भावनाहरू राख्ने गर्छौँ। प्रजिता आइसकेको छ आज पनि यहाँलाई साथ दिनेको लागि। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको संकेत र सम्भावनाको साथमा आज पनि मेरो उपस्थिति भइसकेको छ। ओएस नेपालको मुख्य कार्यालय चाहिँ अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। म झापाको दमकबाट, नेपालकै सुन्दर नगरीबाट यहाँहरू समक्ष यो लाइभ प्रस्तुति लिएर उपस्थित भएको छु। नमस्कार यहाँहरू सम्पूर्णलाई, गुड मर्निङ र फेरि पनि स्वागत गर्न चाहन्छु। आज एकदम धेरै चिसो छ, सायद पश्चिमी वायुको कारण हुनसक्छ। सबैतिर हिउँ परिरहेछ, पानी परिरहेछ। यहाँ अलिअलि छिट्याएको मात्रै थियो है, हिजो पानी हल्का छिट्याएको थियो। मलाई बाहिर देखाउनु मन लागेको छ एकदम धेरै। आज फर्स्ट टाइम, पहिलोपटक चाहिँ माघ लागेको महसुस हुँदैछ है। झापातिर चाहिँ एकदम चिसो, बाहिर केही देखिँदैन, हुस्सु मजाले लागेको छ र सायद अब जाडोको बिदाका लागि आएको पनि हुनसक्छ यो हुस्सु है। हामी जीवन जिउँछौँ, जीवनमा आफ्नै तरले कतिको जीवन व्यतीत भइरहेको हुन्छ। जसको जीवन निष्कलङ्क छ, पवित्र छ अनि दागरहित छ, जो वैयक्तिक त पारिवारिक, व्यावसायिक र सामाजिक जीवनका मर्यादाहरूको परीक्षामा श्रेष्ठ साबित भएको छ, जो दोहोरो चरित्रमा बाँच्दैन। हामी कति दोहोरो चरित्रमा बाँच्ने मान्छे हुन्छौँ नि, यता पनि ठिक्क उता पनि ठिक्क। दोहोरो चरित्रमा नबाँची निर्दोष जीवनप्रति हर क्षण सजग भइरहन्छ नि जो व्यक्ति, त्यो व्यक्तिलाई हामी पारदर्शी भन्छौँ। त्यस्तो व्यक्तिलाई हामी पारदर्शी व्यक्ति भन्छौँ, जसको बाह्य र आन्तरिक जीवनमा विरोधाभास नभई पूर्ण शुद्धि हुन्छ, ऊ पारदर्शी हुन्छ, छर्लङ्ग हुन्छ। मेरो जिन्दगी त ऐना जस्तो हामी भन्छौँ नि। वास्तविक जीवनमा ऐना जस्तो छर्लङ्ग हुनको लागि हिजो हाम्रो एकजना नाच्दै हुनुहुन्थ्यो नि होइन, मलेसियाको कार्यक्रममा यहाँले हेर्नुभयो होला। त्यसलाई छर्लङ्ग पारदर्शी भनिँदैन कि। छर्लङ्ग र पारदर्शी जीवन जिउनको लागि त निष्कलङ्क हुनु पर्यो, पवित्र हुनु पर्यो, दागरहित भएर बाँच्नु पर्यो। तपाईँ पारिवारिक, व्यावसायिक, सामाजिक सबै जीवनका मर्यादाको परीक्षामा सर्वोत्तम हुनु पर्यो। दोहोरो चरित्रमा नबाँचिकन तपाईँ जस्तो हुनुहुन्छ त्यो चरित्रमा बाँच्नु पर्यो। जीवनप्रति हर क्षण सजग भइरहनु पर्यो। आन्तरिक र बाह्य विरोधाभास नभई पूर्ण शुद्धि हुनु पर्यो। त्यसलाई पारदर्शी भनिन्छ। पारदर्शी बन्नुहोस् जीवनमा। जन्मदै को सफल भएको हुन्छ? म बारम्बार भन्छु होइन, जीवन जन्मदै कोही सफल भएर आएको हुँदैन नि। हामीसँग के छैन भनिन्छ, कोही व्यक्तिसँग के पावर होला, कोही व्यक्तिसँग के होला, हरेक व्यक्तिमा आफ्नै आफ्नै गुण हुन्छ। नउड्ने चराहरूलाई हेर्नुहोस् त, पेन्गुइन छ, कति सुन्दर भएर बसेको छ, हिमाली भेगमा चिसोमा बस्न सक्छ होइन। चरा रहेछन् नउड्ने चरा तल, अनि उड्ने चराहरूले सधैँ गिज्याउँदा रहेछन्, ओहो के भएर बसेको नि, चराको जात भएर पनि नउड्ने भन्दा रहेछन्। कति खिल्ली उडाउँछौँ नि कहिलेकाहीँ मान्छेहरूले होइन। हामी रुखमाथि जाँदा रहेछन्, सक्छस् भने आइज न हो हामीसँगै रुखमाथि उड्नलाई। तल बसेर पनि चरा हुन्छ, चराको बेइज्जती गर्यो, चराको जातै फालो यसले, जिस्काउँदा रहेछन् चराहरूलाई। बडो विरक्त लागेछ त्यो उड्न नसक्ने चराहरूलाई पनि। एउटा के भन्छ त्यो चराको नाम मैले ठ्याक्कै बिर्सेँ होइन। त्यो चराले चाहिँ त्यो जामुन खाने गर्छ, अरू चराहरूले जामुन खान सक्दैन है। अनि भगवान्लाई भनेछ, भगवान् तपाईँले मलाई चरा बनाउनु भयो तर उड्न नसक्ने बनाउनु भयो, मलाई विरक्त लाग्यो मेरो जीवनसँग, अब म जङ्गल छोडेर जाँदैछु, म जान्छु अब। भगवान् केही बोल्नु भएन, चुपचाप बस्नुभयो, निस्केछ जान भनेर। हिँड्दै रहेछ, जानु पर्यो भनेर यसो निस्केको पछाडिबाट एउटाले हेलो कहाँ जान लागेको नि तिमी, तिमी गयो भने त मेरो जीवन बर्बाद हुन्छ, मलाई छोडेर नजाऊ। पछाडि यसो फर्केर हेऱ्यो, जामुनको बोट बढिरहेको रहेछ, जामुनको रुखले बोलाइरहेको रहेछ, तिमी अरूको लागि उत्कृष्ट हौ या नहौ, तिमी चराको जातमा कलङ्क हौ या उड्न सक या नसक, त्यो मलाई ठुलो कुरा भएन, तर तिमी मेरो लागि जामुनका रुखहरूको लागि तिमी सर्वस्व हौ। तिमी भएनौ भने जामुनको रुखको कुनै औचित्य हुँदैन। तिमीले हाम्रो जामुन खान्छौ, तिमीले मात्र फोड्न सक्छौ हाम्रो जामुन, ती बिउलाई जङ्गल जङ्गलमा छरिदिन्छौ अनि मेरा सन्तानको जन्म हुन्छ, नयाँ जामुनका बोटहरू उम्रिन्छन्। अरूको जीवनमा तिम्रो महत्त्व होस् या नहोस्, मेरो जीवनमा बडो ठुलो महत्त्व छ तिम्रो। त्यही भएर जङ्गल छोडेर जाने कुरा नगर। खुसी भएछ, कोही न कोही त रहेछ जसलाई मेरो आवश्यकता महसुस होस्, हैन? तपाईँको जीवनको आवश्यकता पनि संसारलाई होस् या नहोस्, कसैलाई बडो महत्त्वको साथ हुन्छ। तपाईँ बिना जसको जीवन अधुरो हुन्छ, अपुरो हुन्छ। तपाईँका परिवार, तपाईँको बुवा आमा, तपाईँका छोराछोरी, तपाईँको समाज छ नि, तपाईँ बिना अधुरो महसुस गर्ने। त्यसैले आफ्नो आवश्यकता के छ, म के हुँ, त्यो आफै महसुस गर्नुहोस्। जीवनमा गरुङ्गो बन्नुहोस्, हलुका भएर जीवन व्यतीत नगर्नुहोस्। म पनि संसारको लागि केही हुँ, यो संसारमा मेरो लागि पनि कोही छ, यही कुरालाई महसुस गर्नुहोस्। मैले अस्तिको दिन लेखेको थिएँ एउटा स्ट्याटस कि जिन्दगी दुईचोटि मिल्दैन, फुल पनि दुईचोटि फुल्दैन र हजारौं गल्ती माफी गरिदिने हजारौं साथी मिल्छन् जीवनको गोरेटोमा, हजारौं गल्ती माफी गरिदिने बाबुआमा पनि दुईचोटि मिल्दैनन्। पारदर्शी बन्नुहोस्, दूरदर्शिता राख्नुहोस्, मानवतावाद होस् तपाईँको मनमा, अध्यात्मवाद भएर जीवन जिउनुहोस्। जीवन यति सफल बन्छ, यति आनन्दमय लाग्छ, तपाईँले महसुस गर्नु नै सक्नुहुन्न। हामी कस्तो छौँ है? मै पनि कहिलेकाहीँ विचलित हुन्छु भने के छैन। मैले अस्ति पनि भनेको थिएँ, पिउनको लागि शुद्ध पानी छ, करोडपतिको जत्तिकै महलमा बस्या होला, बस्छन् मान्छे। ओढ्नको लागि तातो बिछौना छ, यो चिसोमा कति होलान् बाहिर हेर्नुहोस् त। तिनीहरूलाई कहिले हेरिँदैन, आफूभन्दा तलकोलाई किन हेरिँदैन? मैले त दुई चारवटा सिरक बाँड्न सक्ने हैसियत राख्छु नि, तर बाँडिँदैन, बाँड्नु पर्यो। खानको लागि खाना छ, पिउनको लागि पानी छ, आपत पर्दा रोइदिने बाबुआमा छन्, परिवार छ, भोक लाग्दाखेरि रोएर बस्नु परेको छैन, तैपनि मान्छे असन्तुष्ट हुन्छ। यो दाँत हेर्नुहोस् त, कतिले बयान गर्दै हुनुहुन्छ होइन, कुन टुथपेस्टले माझेको भन्दै हुनुहुन्छ। यो दाँत नहुनु भने कस्तो हुन्छ शरीरको संरचना? छन् नि मान्छे सबै किराले खाएर सबै दाँत झरेका मान्छे पनि छन् उमेरमै। यी सुन्दर आँखा हुन्छन्, आँखा बिनाका मान्छे पनि खुसीसँगै बाँचेका छन्। आफूसँग जे छ त्यसमा सन्तुष्ट रहनुहोस्। मुस्कान छ, मुस्कान दिनुहोस्, के फरक पर्छ? सुन्दर आँखा छन्, संसारलाई हेर्नका साथमा यी आँखाले धेरै राम्रा कामहरू गर्न सक्नुहुन्छ। तपाईसँग सुन्दर, भगवान बुद्धले पनि भन्थे गरिब मान्छे हुँदैन, सुन्दर बोली छ, मिठो बोली छ, त्यो बोलीले सबैलाई ज्ञान देऊ। तिमीसँग मुस्कान छ, सबैलाई मुस्कान बाँड्दैन, दुई हात छन्, सबैलाई सहयोग गर्दैन, जहाँ सक्छौ त्यहाँ सहयोग गर न, के फरक पर्छ? बोलिदिँदा के फरक पर्छ? तर पनि मान्छे यो कलियुगमा बोल्दा पैसा लाग्छ कि जस्तो गर्छन् हौ, खै छक्कै पर्नु। ल छोडिदिउँ, अब राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँदैछु। म त बोल्न थाल्यो भने यस्तै है, माइन्ड नगर्नु होला। आज विक्रमसम्म 2073 साल माघ महिनाको 16 गते आइतबार, ईस्वी सम्म 2017 जनवरी महिनाको 29 तारिक, नेपाल सम्मत 1937 सौम नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1938 माघ शुक्ल पक्ष तिथि रहेको छ द्वितीया। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हामी हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल राख्छौँ। आज हाम्रो शहीद दिवस। गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, शुक्रराज जोशी हामी सम्झने गर्छौँ। मुख्य चार शहीद र अन्य धेरै शहीदहरू छन्। शहीद लखन, त्यस्तै गरेर अहिले त बस्ती बस्तीमा गाउँ गाउँमा गाडी एक्सिडेन्ट भयो भने पनि शहीद घोषणा हुन थालिसकेको छ। हाम्रा चार शहीदलाई सम्मान गर्न चाहन्छौँ मुख्यतया हामी, र ज्ञात अज्ञात सबै शहीदहरूप्रति हार्दिक समवेदना अर्पण गर्न चाहन्छ ओएस नेपालको तर्फबाट। पदमजी के लेख्नुभएको थियो रिप्लाई नदिने भन्दै हुनुहुन्छ। मैले यो बोल्नतिर लागिरहेको छु है। यहाँहरू सम्पूर्णको म्यासेजको लागि धन्यवाद दिन चाहन्छु। र हामी शहीदले बनाइदिएको माटोमा छौँ, शहीदले बनाइदिएको बाटोमा छौँ।
वर्ष दिनमा एकचोटि नेताहरूले गएर हार चढाइदिन्छन्, अहो शहीद दिवस सम्पन्न भयो। तर शहीदले देखाएको बाटोमा कुनै नेता पनि हिँडेका छैनन्, हैन? यस्तै लाग्छ मलाई। आज ठुलो, सबैभन्दा ठुलो झन्डा फरफराइँदैछ शहीद दिवसको उपलक्ष्यमा नेपालको, र शहीद दिवसको शुभकामना पनि हामी दिन चाहन्छौँ। चार शहीदहरूको सम्झना गर्न चाहन्छौँ र राख्दैछौँ अबको क्रममा पहिलो राशि मेष राशि। प्रतिष्ठित काम गरी समाजमा इज्जत प्रतिष्ठा कमाउने समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ। आफन्त तथा साथीभाइहरूबाट तपाईँले अपेक्षा गरेभन्दा बढी सहयोग हुनेछ। नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ भने कार्यक्षेत्रमा सबैको मन जित्न सकिनेछ। तपाईँको कामदेखि सबै प्रभावित हुनेछन्। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भरपूर रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा आफूले मन पराएको मानिससँग दिनभरि सँगै हुँदा मन प्रसन्न हुनेछ भने चाहनाहरू पूरा हुने समय रहेको छ आजको दिन मेष राशि। शुभ अङ्क 1 र 5, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरलाई राम्रो हुनेछ। र अनन्तजी, ल ठिक छ, मैले कपाल पछाडि राखेँ, फेस मेरो ठुलो छ कि कति देखाउनु होइन। दोस्रो राशि लाग्दैछौँ वृष राशितर्फ। बहादुरजी, कहिलेकाहीँ त म्यासेज आएको हुन्छ है, दुईटा मात्रै कार्यक्रम हो भन्दै हुनुहुन्छ। ओहो प्रजिता, बिहान पनि तिमीलाई राशिफल हेर्ने, बेलुका तिमीलाई समाचारमा हेर्ने, मलाई दिक्क लागिसक्यो भनेर म्यासेज लेखिरहेको हुन्छ कसैले होइन। धेरै खायो भने पनि मिठो हुँदैन नि हो, त्यही भएर ठिक्क ठिक्क गर्नुपर्छ। अन्य कार्यक्रमहरू आउने गर्छ, हाम्रो योजनाजीले लिएर आउनुहुन्छ, सुरक्षा बहिनीले ल्याउनुहुन्छ होइन, एचबिजी हुनुहुन्छ र विभिन्न ठाउँहरूबाट लाइभ प्रसारणहरू भइरहेका छन् र अन्य कार्यक्रमहरू पनि आउनेछन्। हामी लाग्दैछौँ वृष राशितर्फ। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुनेछ। आजको लागि आफूभन्दा अग्रज व्यक्तित्वको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ। हजुरको लागि धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ भने मध्याह्नपछि आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। 2 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। म आइरहेको छु नि अधुरो प्रेमजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद तपाईँको म्यासेजको लागि है। मैले अब म्यासेजको प्रोग्राम हाम्रो अर्को बहिनीले लिएर आउनुहुन्छ। म्यासेज मात्रै मलाई चाहिँ के लाग्छ भने यहाँहरूको म्यासेज जति छ, जति सबै म्यासेज चाहिँ हाम्रो फेसबुक चलाउने जति हुनुहुन्छ सबैले हेर्नुहुन्छ, यहाँले पठाउन सक्नुहुन्छ म्यासेजहरू चाहिँ होइन। र हामी भने राशिफलतर्फ नै लागौँ र हामी स्वास्थ्य सम्बन्धी प्रोग्रामको साथमा यहाँहरू समक्ष आउने विचार गरेका छौँ। यहाँहरूको राय सुझाव के कस्तो छ भने डाक्टरहरूसँगको प्रत्यक्ष कार्यक्रमहरू पनि हामी लिएर आउनेछौँ। र मिथुन राशितर्फ म लाग्न चाहन्छु। गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्ने भन्दा फसाउनेहरू हावी हुनेछन्। रुपियाँ पैसा फस्ने तथा ऋण लाग्न सक्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। न्यून पारिश्रमिकमा दिनभरि समय लगानी गर्नुपर्दा मन खिन्न हुनेछ। मिथुन राशि, आज व्यापार व्यवसायमा लगानी नगर्नु नै राम्रो हुनेछ। नयाँ काम गर्दै हुनुहुन्छ भने मध्याह्नपछिको समय उत्तम रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ भने लामो दूरीको धार्मिक तथा तीर्थस्थलको यात्रा तय हुनेछ। प्रभावशाली व्यक्तित्वहरूसँगको भेटघाटले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम देवमाताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। अब पालो कर्कट राशि। कर्कट राशि, योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा आर्थिक रूपमा सम्पन्न हुने तथा मन प्रसन्न रहनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेका लागि आजको दिन आम्दानी बढाउने समय रहेको छ। त्यस्तै गरेर आज तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। मध्याह्नपछि सङ्कट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। आजको दिन व्यापार व्यवसायमा लगानी नगर्नु नै राम्रो हुनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। स्वास्थ्यमा श्वास प्रश्वास सम्बन्धी र चिसोको समस्या बढ्नेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेजजी, भरतजी, नारायणजी, महेश, प्रकाश सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको म्यासेज म हेरिरहेको छु है।
र कृष्ण गुरुङजी, हस् यहाँलाई पनि धन्यवाद। खेमराजजी, यहाँलाई पनि धन्यवाद छ। हामी सिंह राशितर्फ लागौँ। अब सिंह राशि मेहनत तथा लगनशील भएर काम गर्ने जोस जाँगर आउनेछ भने प्रशस्त धन सम्पत्ति जोड्ने समय रहेको छ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनहरूबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति जोड्न सक्नुहुनेछ यहाँले। त्यस्तै गरेर पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग रमाइला मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। शुभ अङ्क 5 र 9, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब कन्या राशि। धन्यवाद किरणजी, पाण्डे टिकारामजीलाई पनि धन्यवाद छ। कृष्णजी, गङ्गाजी सबैको म्यासेज म हेरिरहेको छु। दयाचन्द्र श्रेष्ठ, सुरेन्द्र, ठिकै छ, मैले चिया पिएको छैन है। कन्या राशितर्फ म लाग्दैछु। बिहानको समय त्यति उपयुक्त नरहेकाले माया प्रेममा रमाउने जोडीहरूले आजको दिन टाढा नै बस्नु उचित हुनेछ। बिहान बिहानै मायालुलाई भेट्न नजानु होला, किनकि भेटघाट हुँदा अविश्वास तथा शङ्का पैदा हुन सक्छ। समाज विकासका लागि जोस जाँगर बढेर आए पनि इष्टमित्र, आफन्त तथा साथीभाइको खासै समर्थन पाइने छैन। मध्याह्नपछि अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। खर्च बढे तापनि आम्दानीका स्रोतहरू फराकिला हुने हुँदा दैनिक कामकाजमा खासै फरक पर्ने छैन। 6 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। तुला राशि बिहानको समयमा सामाजिक, राजनीतिक तथा सांस्कृतिक विषयको उठान नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। मध्याह्नपछि बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ यहाँलाई। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ। साथीभाइसँगको रमाइलो भेटघाटले समय रङ्गीन बन्नेछ भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुन सक्छ। 7 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि पराक्रम बढ्ने हुनाले समाजलाई बदल्ने आँट तथा साहस बढेर आउनेछ। धार्मिक तथा पर्यटकीय दृश्यहरू अवलोकन गर्नका लागि रमाइलो यात्राको तय हुनेछ आजको दिन। दाजुभाइ तथा छिमेकबाट आर्थिक सहयोग तथा सकारात्मक सल्लाह पाइनेछ। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकी जित निश्चित छ। घर, जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। राजनीति तथा समाज सेवामा आजको दिन जनताको आलोचनात्मक समर्थन रहनेछ यहाँलाई। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशि बिहानको समय त्यति उपयुक्त नभएकोले तपाईँको बोलीको गलत अर्थ लगाई आलोचना गर्नेहरू सक्रिय हुनेछन्। कसैले चाहिँ बरु अन्य कार्यक्रमहरू ल्याउनुहोस् न, राशिफलमा त्यति विश्वास लाग्दैन भन्दै हुनुहुन्छ हाम्रो साथीहरूले होइन, हाम्रो सीतारामजी भन्दै हुनुहुन्छ। Thank you Naveenji, Raj Tilbahadur Rai Limbu, A sorry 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 Raj Limbu रहेछ। त्यस्तै गरेर दुर्जे बमजन हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। कस्तो हुन्छ भने नि हामी यहाँहरूको प्रतिक्रिया हेर्ने गर्छौँ क्या, म्यासेज हेर्ने गर्छौँ। अनि अब 3000 4000 म्यासेजमा 4-5 जनाले चाहिँ कार्यक्रम राशिफल नल्याउनुहोस् भन्नुहुन्छ, अनि अरू सबैले चाहिँ राशिफल ठिक छ भन्नुहुन्छ भने हामीले बहुमतकै कदर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ कार्यक्रमलाई कन्टिन्यू गर्छौँ। यहाँले म्यासेज गर्नुहोस्, त्यही भएर हामी भन्छौँ मन परे पनि मन नपरे पनि म्यासेज गर्नुहोस्। हजुरलाई राम्रो लाग्दैन भने हामी कार्यक्रमलाई चेन्ज गर्छौँ है, र राम्रो लाग्छ भने हामी तपाईँकै लागि त आउने हो। त्यही भएर चाहिँ यहाँले आफ्नै म्यासेज गर्नुहोस्, यहाँहरूकै कुरालाई हामी मनन गर्नेछौँ। धनुराशिमा थिएँ म। बिहानको समय त्यति उपयुक्त नभएकोले तपाईँको बोलीको गलत अर्थ लगाई आलोचना गर्नेहरू सक्रिय हुनेछन्। कार्यालय समयपछि उद्योग व्यवसाय व्यापार गरिएको लगानीबाट भरपूर आम्दानी गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको हार हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आज दाजुभाइ तथा छिमेकीसँग नयाँ कामको सम्झौता हुने तथा सम्झौता अनुसार काम भए तपाईँलाई प्रशस्त फाइदा हुनेछ। साथीभाइ तथा आफन्त तथा आन्तरिक यात्राको तय हुनेछ। माया प्रेम गर्ने जोडीहरूका लागि रमाइलो गफ गर्दै दिन कटाउने समय आज प्राप्त हुनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशि। मकर राशि आज समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन व्यापार व्यवसायमा लगानी बढाउँदै आर्थिक क्षेत्र सबल बनाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन हुने हुनाले भावी दिनहरूमा नयाँ योजना बनाउन सहज हुनेछ। निर्णायक पदमा बसेर आज गरिने तपाईँका निर्णयहरू समाजका पक्षमा हुनेछन्। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिठा परिकारका साथ रम्न सक्नुहुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। शुभ अङ्क 1 र 4, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि। अब पालो कुम्भ राशिको। कुम्भ राशि वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू बिहानको समयमा गर्दा कामहरू आज बन्नेछन्। लामो दूरीको वैदेशिक यात्राको तय हुन सक्छ। कार्यालय समयपछि योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ। आर्थिक रूपमा सबल भइनेछ। आजको दिन गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेका लागि आजको दिन राम्रो रहेको छ भने प्रशस्त आम्दानी गर्न सकिनेछ। तपाईँको व्यक्तित्वमा निखार आउने तथा सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सक्नुहुनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। अबको पालो अन्तिम राशि मीन राशि। मीन राशि आजको दिन प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग तथा घरेलु सामान र हाते औजार प्रयोग गरेर आर्थिक रूपमा सबल हुन सक्नुहुनेछ। आफन्त तथा साथीभाइका साथ लामो यात्रा गर्दै नयाँ नयाँ सुन्दर मनमोहक दृश्यहरूलाई आज कैद गर्न सक्नुहुनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। विदेशी भाषा, टेक्निकल विषयसँग सम्बन्धित कामहरूबाट मनग्गे रुपियाँ पैसा आम्दानी हुनेछ। आज तपाईँलाई गर्वको महसुस हुनेछ। कलात्मक तथा सृजनात्मक काम गरेर नयाँ दाम तथा नाम कमाउन सकिनेछ भने कम खर्चमा नयाँ क्षेत्रमा लगानी गर्ने वातावरण बनाउन सक्नुहुनेछ। 3 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न चाहिँ नछोडौँ है। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनु, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। मैले बारम्बार भन्ने गर्छु, जसले सार्वभौमिक र वैज्ञानिक मूल्य, आदर्श र परम्पराहरूलाई सर्वोपरि ठान्दछ, जो आस्तिक पनि छ, धार्मिक पनि छ, तर धर्मान्ध छैन, जो मनुष्य सहित समस्त प्राणीहरू एवं जड चेतनमा हुन्छ नि, समस्त अस्तित्वमा ईश्वरको मूल रूप देख्छ, हरेक व्यक्तिमा ईश्वर देख्छ, जसले आफ्नो सम्पूर्ण जीवनलाई जीव र जगतको सेवामा समर्पित गरेर जगतको दुःख हटाउन व्याकुल छ, त्यही आध्यात्मवादी हो। आध्यात्मक, म त आध्यात्मिक व्यक्ति भन्छु। म त माछा मासु खाँदिनँ, होइन, जाँड रक्सी पनि खाँदिनँ, एकदम पुराणहरू सुन्न जान्छु, म त त्यस्तो पो मान्छे त, बडो आध्यात्मिक व्यक्ति। त्यस्तो हुन्छ आध्यात्मिक व्यक्ति? जाँड रक्सी नखाँदैमा, माछा मासु नखाँदैमा, होइन, पुराण सुन्दैमा आध्यात्मिक हुँदैन। सुनेको कुरालाई जीवनमा लागू गर्न सक्नुपर्छ। आदर्श र परम्पराहरूमा धार्मिक र आस्तिक बन्नुपर्छ, धर्मान्ध होइन। मेरो धर्म यस्तो, तेरो त्यस्तो, म यस्तो त त्यस्तो। जबसम्म मान्छेमा अहङ्कारको भावना हटेर जाँदैन तबसम्म त्यो मान्छेलाई आध्यात्मिक व्यक्ति हामी भन्दैनौँ। आध्यात्मिक हुनको लागि जीव र जगतको सेवामा समर्पित हुनु पर्यो। संसारलाई एउटै आँखाले हेर्न सक्नु पर्यो। हरेक धर्म, हरेक जात, हरेक संस्कृतिलाई अवलम्बन गर्न सक्नु पर्यो। जो समस्त संकीर्णताहरूभन्दा माथि उठेर मानव मात्रसँग माया ममता राख्छ र समस्त विश्वलाई परिवार सरह हेर्दछ। सदैव आफ्नो हृदयमा वसुधैव कुटुम्बकम भनिन्छ नि, संसार मेरो घर हो। वसुधैव कुटुम्बकम, यसको मतलब संसार मेरो घर हो। यसको भावना राख्छ ऊ अध्यात्मवादी हो। अध्यात्मवाद र राष्ट्रवाद परम्पर विरोधाभासी विचारधारा होइनन्।
त्यसैले आध्यात्मिक बन्नुहोस्, दूरदर्शी बन्नुहोस्, पारदर्शी बन्नुहोस्, मानवतावाद होस् तपाईँमा। ओके, धन्यवाद यहाँलाई। नारायणजी सधैँ रातो ड्रेस कहाँबाट लाग्नु हो? अब एक दुईवटा किनेर पठाइदिनुहोस् है तपाईँहरू। बिहान पनि लाउनुपर्छ, बेलुका पनि लाउनुपर्छ, सधैँ कहिलेकाहीँ एउटै लुगा लाएर आएको भन्नुहुन्छ है। शशीजी, श्रेष्ठ, पुरुषोत्तम, नरेशजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यहाँहरूको मायाको लागि, म्यासेजको लागि। प्रजापतिजी, यहाँलाई पनि धन्यवाद छ। कुमार यमदास, निरुता मगर हुनुहुन्छ, गुड मर्निङ है यहाँहरू सम्पूर्णलाई। हजुर ओम वासुदेवाय नमो नमः भन्दै हुनुहुँदो रहेछ। रामजी, यहाँलाई पनि धन्यवाद। कार्यक्रम लेख्नुभएको रहेछ। ओके राम थापाजी, मैले तपाईँको म्यासेज हेरेँ है। अब यस्तै हो नि हौ, हामी छोरी मान्छेले अलिअलि श्रृङ्गार गर्नु पर्दैन? लिपस्टिक गाजल किन लगाएर आउनु त, यस्तो राम्रो भुल्ने मान्छे भनेर भन्दै हुनुहुन्छ होइन। अनि यो त प्राकृतिक नियम हो नि हौ, अब लगाउनु पर्छ, लगाउनकै लागि हुन चाहिँ हो है। हामी लिपस्टिकमा कति धेरै खर्च गरिरहेको हुन्छौँ, त्यो पैसाले हामीलाई धेरै कुराहरू गर्न पुग्छ, तर अब बानी बसिरहेको छ होइन, त्यो नलाउँदा केही पनि हुँदैन। जो बारम्बार ऐना हेरेर नक्कल पार्छ, दिनमा 15 चोटि 20 चोटि ऐना हेर्छिन् रे, कपाल कोर्छिन् रे नारीहरू, ती नारीलाई शास्त्रमा चाहिँ राम्रो चाहिँ मानिँदैन। र लिपस्टिक गाजल पाउडर यस्तै हो, मन सफा हुनु पर्यो। धन्यवाद छ यहाँलाई अजिताजी, thank you so much. दिपेशजी, अमजाद, फाल्गुन, सुमन, भरत, म म्यासेज हेर्नु भन्नुहुन्छ, सबैको म्यासेज म पढ्न सक्दिनँ है, र यहाँहरूको सुझावलाई म हेर्दैछु। सीतारामजी ठिकै छ, यहाँले लेख्नुभएको छ। भीम राईजीलाई धन्यवाद। हो र तिमी जत्रै छोरी छन् भनेर लेख्दै हुन्छ। ओके, धन्यवाद। ल यहाँहरू सम्पूर्णको म्यासेज म एकैछिनपछि हेर्छु। कुमार काजीजी, कुमार काजी राईजी भनेको कुरा त हेर्नु पर्यो नि हौ भन्दै हुनुहुन्छ। कहाँ पुग्छ पुग्छ म्यासेज, अब कति धेरै आएको हुन्छ, कसको म्यासेज कहाँ जान्छ सबै कुरा हेरेर पनि साध्य नै भएको छैन। म जान्छु ल, अब यहाँहरू आफ्नो ख्याल गर्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। कार्यक्रमको बारेमा सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। चिया पिउनुहोस्, तातो तातो खाना खानुहोस्, काममा जानुहोस्, ड्युटी गर्नुहोस्, आरामले गर्नुहोस्, तर खाना खान अनि आराम गर्न छोडेर चाहिँ काम नगर्नुहोला। र आजको लागि यस नेपालको लागि राशिफल तयार गरिदिनु भएकोमा ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई धन्यवाद दिन चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। र आजको यो शुभ बसाइबाट तपाईँको शुभ साथलाई यहीँ बिट मार्दै हजुरको प्रजिता बिदा चाहन्छु। फेरि अन्य कार्यक्रममा रमाइलो भेटघाटका साथ उपस्थिति जनाउनेछु। तबसम्मको लागि आफ्नो राम्रो ख्याल गर्नुहोला। हस्त, नमस्ते, शुभ दिन।